नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको कुल जनसङ्ख्यामा 13% भन्दा बढी जनसङ्ख्या दलित समुदायको छ। सामाजिक, आर्थिक तथा राजनीतिक रूपमा सदियौँदेखि पछाडि परेका अथवा पारिएको सो समुदायको अवस्थामा मुलुकमा गणतन्त्र स्थापना भएपछि पनि खासै सुधार आउन सकेको छैन। अझ त्यसमा पनि यस समुदायका बालबालिका शिक्षाको अधिकारको उपयोग गर्न पाइरहेका छैनन्। संविधान मात्र होइन, 2075 सालमा ल्याइएको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनी उल्लेख गरिएको छ, तर यसको कार्यान्वयन हुन सकेको छैन। यस्तो किन भयो? हाम्रो मुलुकको शिक्षाले किन दलित समुदायलाई समेट्न सकेन? त्यति मात्र होइन, विद्यार्थी राजनीतिबाट आउनुभएका नेताहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तर मुलुकको शिक्षा क्षेत्र किन कमजोर? उच्च शिक्षाका लागि विद्यार्थीहरू किन बाहिरिन्छन्? यी लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ प्रतिनिधि सभा सदस्य तथा सांसद छविलाल विश्वकर्मासँग। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार मान्यज्यू, यहाँ चाहिँ विद्यार्थी राजनीतिमा लाग्नुभयो। विद्यार्थी राजनीतिमा लाग्दाखेरि यहाँ चाहिँ मुक्ति समाजको अध्यक्ष पनि भन्नुभयो। तपाईँ दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, तर अहिले दलित समुदायको प्रतिनिधित्व सँगसँगै तपाईँले त्यो बेलामा आन्दोलन गर्ने बेलामा विद्यार्थी राजनीतिमा लाग्दा नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्ने सोच्नु भएको थियो?
विशेषतः त्यो समय एक ढङ्गले चाहिँ अँध्यारोमा थियो। अँध्यारोबाट उज्यालोतिर जाने त्यो चाहना, त्यो पनि उत्कट चाहना आम जनताको, दलीय हिसाबले खुला ढङ्गले गतिविधिहरू हुन नसक्ने परिस्थितिमा विद्यार्थीहरूको सङ्गठनको माध्यमबाट जनताका आवाजहरूलाई, जनताका चाहनाहरूलाई मुखर गर्ने खालको एउटा परिस्थिति थियो। त्यो हिसाबले विद्यार्थी राजनीतिले नै समग्रतामा भन्ने हो भनेदेखि देशको राष्ट्रिय राजनीति वा भनौँ आम जनताको अपेक्षा यी विषयहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने खालको एउटा परिवेश परिस्थिति थियो। अब हामीले त्यति बेला भनेको समताको कुरा हो, सद्भावको कुरा हो, समृद्धिको कुरा हो, जुन चाहिँ अहिले हामीले त्यसलाई विषय बनाएका छौँ नि, हिजोका तिनै कुराहरू त हुन्। समाजमा हुने विभिन्न खालका विभेदहरू, असमानताहरू, चाहे त्यो वर्गीय हिसाबले होस्, चाहे त्यो वर्णगत हिसाबले होस्, चाहे लैङ्गिक हिसाबले होस् वा क्षेत्रगत हिसाबले होस्, अनेक अनेक हिसाबले हुने गरेका ती असमानताहरू, ऊँचनीचहरू, विभेदहरू समग्रतामा तिनलाई निवारण गर्नुपर्छ, समाज समतायुक्त र सद्भावयुक्त बन्नुपर्छ भन्ने न हो। त्यसकारणले गर्दाखेरि हिजोका ती दिनहरू साँच्चैका महत्त्वका छन् भन्ने मलाई लाग्छ। समाजलाई बदल्ने कुरा, समाजलाई बदल्ने भन्ने बित्तिकै समाजमा रहने आम मान्छे तपाईँ हामी समेत बदलिने कुरा रहेछ। अब यो व्यवस्था बदल्ने कुरा एउटा पाटो रहेछ, तर व्यवस्था बदलिसके पछाडि जनताको अवस्था बदल्ने कुरा भनेको व्यक्ति व्यक्तिसँग सम्बन्धित हुँदो रहेछ र व्यक्तिको मानसिकता, मनोविज्ञान, मान्छेका चाहिँ तपाईँको आचार विचार र व्यवहार, यी सब कुराहरूमा तादात्म्यता मिलाएर यसलाई बदल्ने कुरा रहेछ। भने जस्तो भइसकेको छ भन्ने मेरो दाबी छैन, तर एउटा खुड्किलो चाहिँ तपाईँको पार भएको छ र अहिले हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। यो धेरै ठुलो कुरा हो, तर तदनुरूपको व्यवहार अझै हुन सकेको छैन। बनेका चाहिँ तपाईँको संविधान बनेको संविधान, संविधानको मर्मअनुसार बनेका वा बन्नुपर्ने ऐन कानुनहरू, त्यसको मर्मअनुसार बन्नुपर्ने निर्देशिकाहरू, नियमावलीहरू, कार्यविधिहरू, संरचनाहरू, त्यसको चाहिँ प्रभावकारी कार्यान्वयनको पक्षहरू, यी चिजहरूमा सङ्गति अझै मिल्न सकेको छैन।
त्यो नमिल्नुको कारण के रहेछ त? त्यो व्यक्तिको व्यवहारमा परिवर्तन किन आएन?
मलाई के लाग्दछ भनेदेखि यसका निम्ति मुख्य रूपमा जिम्मेवार त राज्य पक्ष नै हो। राज्य सञ्चालन गर्ने हामी जस्ता मान्छेहरू, अर्थात् राजनीतिक दलका मान्छेहरू, नेतृत्व यो नै त हो, जिम्मेवार भनेको त राज्य नै हुन्छ। त्यो राज्य सञ्चालन गर्ने नेतृत्वमा, त्यो राज्यको संरचनामा, संरचना भनेपछि विभिन्न संरचनामा रहने व्यक्ति व्यक्तित्वहरूमा त्यो खालको इच्छा शक्ति छ कि छैन, त्यो इच्छा शक्ति जहाँ भएको छ केही केही चाहिँ तपाईँको देखिएको छ व्यवहारमा पनि। त्यो इच्छा शक्ति नभएपछि कतिपय ठाउँमा चाहिँ तपाईँको एक खालको उदासीनता पनि देखिएको छ। तपाईँ हामीले सुनेका छौँ चाहिँ तपाईँको यो हाम्रो लुम्बिनी प्रदेशको सम्भवतः प्युठान जिल्लाको एउटा पालिकाले त्यहाँ दलित सवालसँग सम्बन्धित रहेको मामलामा आफैले चाहिँ कानुन बनाएको छ। हेर्नुहोस्, त्यस्ता पनि छन् नि।
हो,
त्यसैले त्यो इच्छा शक्ति भएका जनप्रतिनिधिहरू, राज्य सञ्चालन गर्ने जिम्मेवारीमा भएका मान्छेहरू त्यस्तो ठाउँमा चाहिँ धेरै फरक पर्दो रहेछ। फरक नपर्ने भन्ने कुरा रहेनछ, फरक पर्ने रहेछ। हामीले यो व्यवस्थाको खासमा यो संविधानको जुन विशेषता भनेका छौँ नि, यो सङ्घीयता, यो गणतन्त्र, यो लोकतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता जस्ता विषयहरू जसलाई हामीले विशेषता र उपलब्धि, खास उपलब्धि भनेका छौँ, ती उपलब्धिहरूलाई रक्षा गर्ने, विकास गर्ने, मर्मअनुसार यी चिजहरूलाई अभ्यासमा लिएर जाने काम भएको छ कि छैन भनेर तपाईँ हामीले ती विषयतिर फर्केर निहाल्ने हो भनेदेखि कहीँ कहीँ बिल्कुलै उदासीनता देखिन्छ।
यस्तो किन हुँदो रहेछ? किन भन्दाखेरि तपाईँ त तेस्रो पटक सांसद बन्नु भएको छ, एउटा ठुलो पार्टीको नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, पार्टीको सचिव पनि हुनुहुन्छ, प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ।
सचिव छु, केन्द्र सचिव छु।
किन प्रभावकारी कानुन बन्दो रहेनछ त?
यस्तो छ, यो हामी जस्ता व्यक्तिहरू प्रतिनिधिमूलक हिसाबले एकाध मान्छेहरू कहीँ न कहीँ जोडिएका छौँ, तर त्यो पर्याप्त होइन। यसका निम्ति पहलकदमी कुरा एउटा विषय छँदैछ होइन। अहिले तपाईँ हामी हेरौँ न, संविधानको मर्मले के भन्छ भनेदेखि समावेशिता भन्छ, समानुपातिकता भन्छ। त्यो भनेको नीति निर्माण र कार्यान्वयनमा त्यो पङ्क्तिको प्रतिनिधित्वको कुरा गर्छ होइन। तर सरकारमा छ कि छैन भनेर तपाईँ यता फर्कने मुख्य कुरा त सरकार हो नि त। सरकारमा प्रतिनिधित्व छ कि छैन भनेर खोज्नु छैन, छैन। मैले गएको पटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न पनि गरेका थिएँ, यसरी हेर्दाखेरि त यो संविधानको खिलाफ हुन्छ होइन र? संविधानले यसो गर्ने अनुमति त दिँदैन। संविधानले, कानुनले जहाँ बाध्यात्मक भनेको छ त्यहाँ गर्नै पर्यो, नभए नगरे पनि हुन्छ भन्ने खालको पर्दो रहेछ। हेर्नुहोस्,
त्यो बाध्यात्मक भएकै कारणले गर्दा स्थानीय तहमा दलित समुदायबाट एकजना प्रतिनिधित्व हुनुहुन्छ र त्यसले केही काम गरेको छ, त्यसले केही उपलब्धि हासिल भएको छ,
अब यस्तो छ तपाईँको चाहिँ, जस्तै हामीले भन्यौँ नि, प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्षमा एकजना महिला अनिवार्य भनियो, त्यो बाध्यात्मक भयो, हुनै पर्यो नि त्यो, होइन।
हुनै पर्यो।
अब हाम्रो चाहिँ विधिले के भन्यो भनेदेखि कमसेकम चाहिँ तपाईँको कार्यपालिकामा सदस्यहरू मध्येबाट लगेर दलित महिलाको कुरा पनि छ, दलितको कुरा पनि छ, सीमान्तकृतको पनि छ, त्यसरी यसो जोडेको छ। त्यो जोडेको सम्म छ, जोडेको सम्म छ, त्यो सकारात्मक पाटो हो, सकारात्मक पक्ष हो। तर त्यो मात्रै पर्याप्त हुने विषय त भएन, भएन नि। त्यो नेतृत्वले यी सब विषयहरूलाई चाहिँ कसरी लिन्छ, त्यो कार्य सम्पादनमा कसरी जान्छ भन्ने हो। यो लोकतन्त्रमा के हुँदो रहेछ भनेदेखि हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको सङ्ख्या भनेको शक्ति होइन, शक्तिको आवाज, त्यो आवाजलाई मात्रै सुन्ने, त्यसको मात्रै दबावमा परेर अनि बाध्य भएर मात्रै सम्बोधन हुने परिस्थितितिर, त्यो परिवेशतिर गइयो भनेदेखि त्यो गलत हुन्छ। हेर्नुहोस्, आधुनिक लोकतन्त्र भनेको चाहिँ होइन, भोलि उठ्न सक्ने ती सम्भावित आवाजहरूको सम्बोधन
स्वतः जानु पर्यो, प्रणालीले काम गर्नु पर्यो, पहिल्यै गर्नु पर्यो, पहिल्यै गर्नु पर्यो।
अहिले नै गर्न पर्यो, ताकि त्यो स्थिति नआओस्। हामीले त धेरै उतार चढाव भोगेर नआयौँ। हेर्नुहोस् त, कस्ता काली लाग्दा दिनहरू पार गरेर आइएको छ। यहाँसम्मको यात्रा तय गर्नका निम्ति समाजका कस्ता कस्ता वर्ग, क्षेत्र, समुदाय, लिङ्गका मान्छेहरूले कसरी योगदान पुर्याएका छन्, सपना कस्तो थियो हेर्नुहोस् त।
अहिले त्यो सोच्ने हो भनेदेखि मान्छेको मन भरङ्ग हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले जिम्मेवारीमा भएका चाहिँ तपाईँको मान्छेहरूले जो जो जहाँ जहाँ छौँ यो संविधानलाई सर्वोपरि ठान्न पर्यो। यो संविधानको मर्म अनुसार नै राज्य सञ्चालनको अभ्यास गर्न पर्यो। यो संविधानको मर्म अनुसार कार्यान्वयनमा लिएर जानका निम्ति आवश्यक पर्ने ऐन कानुनहरू बनाउनु पर्यो। त्यो मर्मलाई अर्थात् त्यो आत्मालाई तोड मरोड गर्न भएन, त्यो मिलेन। यसका निम्ति अलि गम्भीर हुनुपर्दछ, त्यो जिम्मेवारी बोध गर्नुपर्छ। चल्ते चलाते यसै ठिकै छ भन्ने हो भनेदेखि त यो त धेरै ठुलो अन्याय हुन्छ। लोकतन्त्रमा अन्याय चाहिँ गर्न हुँदैन, अन्याय सहन पनि हुँदैन भन्छु म।
सब पनि यो कुराकानी गरिरहँदा यो त राजनीतिक दलको नेतृत्वको कुराकानी राजनीतिक रूपमा आयो।
हजुर,
व्यवस्थापिकामा अथवा कार्यपालिकामा निजामती सेवामा हेर्ने हो भने दलित समुदायको प्रतिनिधित्व कम छ।
बिल्कुल
किन कम छ भन्दा विद्यालयमै उनीहरू एक त पुग्दैनन्, पुगे भने पनि उनीहरू उच्च शिक्षामा पुग्दैनन्, उच्च शिक्षा बल्ल बल्ल पास गरे पनि त्यो ठाउँसम्म पुग्ने उनीहरूसँग ल्याकत हुँदैन।
बिल्कुलै।
त्यो ल्याकत भनेको बौद्धिक क्षमता होइन कि विभिन्न बाधा र अडचन छन्। हो, यस्तो कामलाई चाहिँ सहजीकरण गर्न किन सकेन राज्यले?
अब यी सब चिजहरूमा चाहिँ तपाईँको विद्यालय शिक्षा भन्छौँ नि, विद्यालय शिक्षामा पनि अझै बाल शिक्षाबाटै जोडिँदो रहेछ। त्यो बाल बालिकाको मनस्थिति, मनोविज्ञान, त्यो बाल सुलभ भन्छन् नि, त्यो मनस्थिति कस्तो बन्छ त्यहाँ है, त्यहाँ त्यो विद्यालयमा वातावरण कस्तो छ, परिवेश कस्तो छ, शिक्षकहरूको व्यवहार कस्तो छ, अभिभावकहरूको कस्तो छ, अनि विद्यार्थीहरूकै बिचमा पनि कस्तो छ भन्ने कुरा हुँदो रहेछ नि। त्यो समेत पार गरेर हेर्नुहोस् त, ती धेरै अप्ठ्यारा परिस्थितिहरूलाई समेत पार गरेर आउने हो। हेर्नुहोस्, आइसके पछाडि त्यो मान्छेले चाहिँ पाइला पाइलामा उसले चाहिँ विभेद झेल्न परेको छ, त्यो खेप्न परेको छ। चाहे त्यो चाहिँ तपाईँको आफूले बस्ने छात्रावास होला, आफूले चाहिँ खाने क्यान्टिन होला, होटल होला, चाहिँ डेरा होला, कस्ता छन् अप्ठ्यारा। अझै स्रोत साधनका कुराहरू त ती टाढाका कुरा भए, यस्तो हुँदो रहेछ। त्यसैले जहाँ त्यो परिवेश बनेको छ ज्यादै सुन्दर छ हेर्नुहोस्, जहाँ त्यो परिवेश बनेको छैन त्यो पीडाको समेत सामना गरेर मान्छे उठेको छ। भोलिका दिनमा ती बालबालिकाहरूले यस खालको चाहिँ तपाईँको मनोविज्ञानबाट ग्रसित भएर चाहिँ आफूलाई अगाडि बढाउन नपरोस् भन्ने नै हो। हामीले हाम्रो शिक्षाले पनि त्यो भन्न पर्यो, हाम्रो पाठ्यपुस्तक पाठ्यक्रमले पनि त्यो बोल्न पर्यो, भन्न पर्यो। विद्यालय सञ्चालन गर्ने हाम्रो अहिले पनि सञ्चालक समिति, व्यवस्थापन समिति हुन्छ, त्यसको अन्तर्गत हुन पर्यो। त्यो विद्यालयको प्राचार्य चाहिँ तपाईँको उहाँबाट हुन पर्यो, विद्यालयका शिक्षकहरूबाट हुन पर्यो। पण्डित छविलाल पोखरेल जस्ता मनीषीहरू भएको यो समाज हो के समाज हो।
मुलुक हो, समाज हो।
कास्कीकै कुरा गरिहाल्छु चाहिँ तपाईँको मुक्तिनाथ शर्मा, पण्डित मुक्तिनाथ शर्मा, त्यो पहिलो पुस्तक उहाँले लेख्नुभएको हो।
तिमिल्सिना।
त्यो प्रकाशन पनि पछि गऱ्यौँ हामीले, को अछुत भन्ने हेर्नुहोस् है, को अछुत।
हो।
म पछि यो कृषि तथा सहकारी मन्त्री भएँ, त्यति बेला साझा प्रकाशन पनि पर्थ्यो। उहाँको चाहिँ सुपुत्रबाट मलाई पहिले नै हस्तान्तरण त गर्नुभएको थियो पोखरामा, अनि त्यस पछाडि आएर पछि चाहिँ उहाँको सुपुत्रबाट त्यो पाण्डुलिपि लिएर हामीले प्रकाशन गऱ्यौँ। यहाँ दलित गैर दलित जसरी भनिन्छ नि, दलित छ त्यो अभियानमा अभियन्ताको हिसाबले उसले आफ्नो हक अधिकार स्थापित गर्नका निम्ति पहिले त लोकतन्त्र स्थापित गर्न लाग्यो। त्यो लोकतन्त्रभित्र आफ्नो स्पेस हुन्छ, आफ्नो सम्मान हुन्छ भनेर लाग्यो। त्यो गणतन्त्र स्थापित गर्नका निम्ति लाग्यो। त्यो भएपछि आफ्नो अब सामाजिक न्याय स्थापित हुन्छ है, म अब मान्छे भन्छु, म मानव मर्यादा मैले पाउँछु भनेर लाग्यो।
अब बल्ल
अब जो गैर दलित समुदायको छ, गैर दलितको समुदायको जो एउटा उन्नत चेत भएको व्यक्तिले त्यो समता सद्भाव कायम गर्नका निम्ति लाग्यो। हेर्नुहोस्, लेखेर बोलेर अनेक खालका चाहिँ तपाईँको रचनात्मक गतिविधिहरूको माध्यमबाट त्यसरी लाग्यो। मैले यो बेलामा सम्मानपूर्वक स्मरण गर्दछु मोदनाथ प्रश्चित, हैन, मुक्तिनाथ शर्मा, पण्डित छविलाल पोखरेल जस्ता मान्छेहरू, यो अभियानसँगै जोडिएका मान्छेहरू पद्मसिंह विश्वकर्मा जस्ता मान्छेहरू जो अहिले भौतिक रूपमा हुनुहुन्न।
हुनुहुन्न।
म भगत सर्वजित स्मृति प्रतिष्ठानको एउटा संस्थापक अध्यक्ष छु कि हामीले सरकारलाई प्रस्ताव गऱ्यौँ र भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार त्यो वर्षेनी त्यो पुरस्कारले विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई सम्मान गर्ने गरेका छौँ। हेर्नुहोस्, अब त्यो बेला आउँदैछ।
त्यो त एउटा भयो। अर्को चाहिँ के भन्दा सरकारले नै गठन गरेको राष्ट्रिय दलित आयोग छ, हरेक राजनीतिक दलका आफ्ना भातृ सङ्गठनहरू छन्, सयौँ गैर सरकारी संस्थाहरू छन्। यी सङ्घ सङ्गठन आयोगहरूले विद्यालय तहदेखि नै जुन छुवाछुतको भेदभावको जुन चाहिँ वातावरण छ त्यसलाई अन्त्य गर्नलाई किन काम गर्न सकेनन्?
अब यसमा दुईटा पाटो छ। एउटा पाटो भनेको चाहिँ तपाईँको एउटा जागरणको, चेतना अभिवृद्धिको, हक अधिकार स्थापित गर्ने विषयको थियो। त्यो एउटा चरण आउँदै आउँदै यहाँसम्म आयो। अब त्यो चरणले मात्रै पुगेन नि, अब चाहिँ काम गर्ने बेला जो जहाँ जिम्मेवार छ, किनभने अहिले त हाम्रो हेर्नुहोस् त यो संविधान छ, यो व्यवस्था छ, त्यो भइसके पछाडि यहाँ पुगिसके पछाडि राजनीतिक दल पुगिसके पछाडि त राजनीतिक दलको उद्गम विकासक्रम त यही चरणबाट आएर त्यहाँ पुग्यान हो। त्यो भएपछि यी विषयलाई त उसले आफ्नो विषय बनाउन सक्नु पर्यो, जुन भने जति हुन सकेका छैन। कहीँ कहीँ त अझै उदासीनता नै छँदैछ, होइन?
त्यो किन रहेछ त? किन भन्दा राजनीतिक दलमा आबद्ध भएका शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधि नै विद्यालय तहमा काम गर्छन् हो। उनीहरू त एक त शिक्षक त्यसै सचेत नागरिक हो, त्यसमाथि राजनीतिक दलसँग जोडिएको छ, झन् सचेत हुने भयो।
बिल्कुल बिल्कुल
त्यही पनि विद्यालय तहमा किन छुवाछुतको कतिसम्म हुन्छ भने सरस्वती पूजा होस्, विदाई होस्, स्वागत कार्यक्रम होस्, त्यहाँ पनि भेदभाव देखिन्छ।
हो, विदाई हो। यो जिम्मेवारी बोध नभएको भन्छु म, होइन? यो के रहेछ भनेदेखि हेर्नुहोस्, हामीले अघि चर्चा गऱ्यौँ नि, व्यवस्था बदल्ने कुरा भयो। व्यवस्था बदलेर मात्रै पुगेको रहेनछ नि। हाम्रा मुद्दा त यो मात्रै थिएन। मुद्दा के थियो भनेदेखि सामाजिक परिवर्तनको कुरा थियो, परिवर्तन होइन, परिवर्तनको कुरा थियो, आर्थिक परिवर्तनको कुरा थियो, त्यो समृद्धिसँग जोडियो।
न्याय थियो, सामाजिक न्याय थियो, परिवर्तन थियो।
त्यसपछि सांस्कृतिक परिवर्तन रूपान्तरणको पनि विषय हो नि। हाम्रा वर व्यवहार कस्ता हुन्छन्, हाम्रा चाहिँ तपाईँको चाहिँ हामीले मान्ने चलन चल्तीका हाम्रा चाहिँ एक खालका परम्परागतै भनौँ चाडपर्व कस्तो हुन्छ, संस्कार संस्कृतिहरू कस्तो हुन्छ, कसरी मनाउँछौँ, कसरी गर्छौँ, यी तमाम कुराहरू जोडिएको हुन्छ, यो देखिएकै छ। त्यसैले मेरो आग्रह छ तपाईँको माध्यमबाट कि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। व्यवस्था परिवर्तन सँगसँगै यो बदलिएको परिवर्तित व्यवस्थाले अब जनताको समानताको, मानव मर्यादाको हकलाई स्थापित गर्ने गरी यसले सेवा पुर्याउनु पर्यो। यसले चाहिँ तपाईँको समाजलाई बदल्ने काम अभियानमा यो बदलिएको व्यवस्थाले सेवा पुर्याउनु पर्यो, अर्थात् त्यो मुद्दालाई यसले समाउनु पर्यो। जनताको जीवनस्तर उठाउने कुरा हो आर्थिक परिवर्तन भनेको, त्यसलाई सेवा पुर्याउने गरी यसले चाहिँ काम गर्न पर्यो। सांस्कृतिक रूपान्तरणको पनि विषय हो, यसलाई चाहिँ सेवा पुर्याउने गरी अगाडि बढ्न पर्यो। सुसंस्कृत समाज भनेको त धेरै ठुलो कुरा रहेछ नि। मैले एउटा सानो चाहिँ तपाईँको सामाजिक सञ्जालमा भिडियो हेरेको थिएँ। तराई मधेसको एकजना यादव समुदायको शिक्षक साथी पहाडको कुनै चाहिँ विकट, ठ्याक्कै मलाई अहिले नाम याद भएन, दुर्गम क्षेत्रको विद्यालयमा उहाँले लामो समयसम्म उहाँले अध्यापन गर्नुभयो। उहाँलाई विदा गर्ने बेलामा, विदाई अब उहाँ रिटायर्ड हुनुभयो, विदाई गर्ने बेलामा हेर्नुहोस् त्यो बालबालिकाहरूको रुवाई कोलाहल, फुलमाला अबिर लगाइदिएका छन् तर रुवाबासी छ हेर्नुहोस्। त्यस्तो पनि त हुँदो रहेछ। त्यसले गर्दाखेरि हरेक व्यक्तिले यो जिम्मेवारी बोध गर्न पर्यो। अझै पदमा ठाउँमा भएको भने सबभन्दा ठुलो जिम्मेवारी त पदमा बसेको व्यक्तिकै हुन्छ।
बसेको मान्छेको झन् बढी जिम्मेवारी हुन्छ पदमा बसेकोले त। अब यही कुराकानी गर्दाखेरि विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदीय समितिमा छलफलका क्रममा छ।
हजुर,
यो कहिले पारित हुन्छ विद्यालय शिक्षा विधेयक? सबैको चासो त्यो छ।
अब हो, अब यो विद्यालय शिक्षा विधेयक समितिमा आइपुगेको छ। समितिमा आइपुगेको यो विधेयकमा हामी प्रवेश गरिसकेका छैनौँ। सरोकारवालाहरूले विभिन्न हिसाबले आफ्ना सरोकारका विषयहरूलाई हाम्रो समितिको माननीय सभापति समक्ष, सचिवालय समक्ष, कतिपयले त भेटेर हामी सदस्यहरू समक्ष पनि उहाँहरूले आफ्ना विषयहरू राख्नु भएको छ। तपाईँले अहिले चर्चा गरे जस्तै सबैतिरबाट यो विद्यालय शिक्षा यो विधेयकलाई छिटोभन्दा छिटो अगाडि सार्नुपर्नेछ भन्ने चाहिँ त्यो जोड, त्यो दबाब छँदैछ। हामी पनि समितिमा छलफल गरेका छौँ। यसलाई अब हामीले छिटो अगाडि सार्न पर्छ, प्रवेश गर्न पर्छ भनेका छौँ। अहिले हामीले दुईटा विधेयकमा काम गरिरहेका छौँ समितिमा। एउटा सार्वजनिक सेवा प्रसारण विधेयक छ, त्यसमा काम गरिरहेका छौँ।
विधेयक
दोस्रो चाहिँ नेपाल विश्वविद्यालयको विधेयक छ, त्यसमा काम गरिरहेका छौँ। अब यो धेरै लामो समय जाँदैन। यी दुईटा विधेयक एक ढङ्गले थ्रु आउट भइसकेपछि सँगसँगै अब विद्यालय शिक्षा विधेयकको चाहिँ तपाईँको पालो आउँछ। यसमा हामीले अलिकता छलफल गरेका छौँ। माननीय सभापतिजीले हामी सबैलाई राखेर कुराकानी पनि गर्नुभएको छ, सचिवालयको आफ्नो तयारी पनि छ। संशोधन, धेरै संशोधनहरू छन् यसमा, स्वाभाविक पनि भयो। अब हामीले कमसेकम पनि तलको पनि कन्सर्नहरू के रहेछ भनेर हामीले लिनपर्छ, किनभने हामी त सङ्घीयतामा छौँ नि,
भनेपछि प्रदेशमा छलफल गर्नमा जान्छौँ हामी।
हामी तयारीमा छौँ, ठोस रूपमा टुङ्गोमा पुग्न अझै बाँकी छ। तर प्रदेश तहमा पनि हामीले, किनभनेदेखि यो सङ्घको हो, यसैले गाइड गर्ने नै हो, नेतृत्व गर्ने हो, यसका आधारमा प्रदेश स्थानीय तह समेत निर्देशित हुने भए हुनाले कतिपय चिजहरूमा त हाम्रा चाहिँ साझा सरकारका विषय छन्, सङ्घ प्रदेश र स्थानीय तहका साझा क्षेत्र पनि साझा बनेको छ। त्यसो भए हुनाले हामीले स्थानीय तहको पनि चाहिँ तपाईँको प्रतिबिम्बित हुने गरी, सरकारको विषय प्रतिबिम्बित हुने गरी कम्तीमा प्रदेश तहमा यो विषयमा अलिकति छलफल गरेर उहाँहरूका त्यो सरकारका विषयहरूलाई समेत पनि समाएर त्यसपछि हामीले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने मोटो रूपमा कुराकानी भएको छ। अब धेरै समय नलाग्ला यो विषयमा प्रवेश गर्नका निम्ति, क्रमशः प्रवेश गर्छौँ। सरकारवाला सम्बन्धित सबैको
कति समय लाग्ला? कम झन्डै 6 महिना त भइसक्यो तपाईँहरूको समितिमा पनि आइसकेको।
भयो। यसबिचमा अब यो संसदका संसदीय बैठकहरू, यसका कामहरूलाई समेत छलेर हामीले यी विषयहरूलाई चाहिँ फेरि उठाउनु पर्ने काम गर्नुपर्ने स्थिति छ। यो काम पनि कस्तो छ भने सलल्ल बगे जस्तो हिँड्न मिल्ने खालको नहुने के, कहिलेकाहीँ के व्यवधान आइलागेका छन्, कहिले के हुन्छन्, यो छँदैछ। तर त्यसका बावजुद पनि जनप्रतिनिधिहरूको काम, हाम्रो काम भनेको चाहिँ तपाईँको नीति निर्माणमा, कानुन निर्माणमा आएका जुन विधेयकहरू छन्, बिजनेसहरू छन्, त्यसलाई छिटोभन्दा छिटो त्यसलाई टुङ्गोमा पुर्याएर अगाडि बढाउने हो। त्यसमा हाम्रो समिति चाहिँ गम्भीर छ।
त्यो विद्यालय शिक्षा विधेयकले अहिले जुन शिक्षाको क्षेत्रमा देखिएको सिकाइ उपलब्धि अथवा गुणस्तरको विषय छ त्यसलाई सुधार गर्नलाई के गर्न सक्छ?
हजुर,
किन भन्दा विगतमा पनि यस्ता सुधारहरू प्रशस्त भए, ऐनमै 2028 सालको ऐनमा पनि पटक पटक 9 पटक संशोधनै भयो, तर विद्यालय शिक्षा नै हाम्रो कमजोर भयो भन्ने चाहिँ सरकारी रिपोर्टले देखाउँछ।
बिल्कुलै हो, बिल्कुल।
हो, त्यो विषयमा कसरी यसले काम गर्न सक्छ?
अब ठ्याक्कै त्यही विषयमा केन्द्रित हुने परिस्थिति अहिले नै छैन, किनभने प्रवेशै नभए हुनाले है, प्रवेश नभए हुनाले।
प्रवेशै भएको छैन। हो,
तर मोटो रूपमा के चाहिँ भन्न सकिन्छ भनेदेखि यो विद्यालय शिक्षा विधेयकले धेरै कुराहरूलाई यसले सम्बोधन गर्न पर्ने छ। किनभनेदेखि जस्तो देखियो नि, हाम्रो परीक्षाको प्रणाली कस्तो छ, विद्यालय भर्नाको प्रणाली कस्तो छ, हाम्रो चाहिँ तपाईँको यसमा पूर्वाधारसँग जोडिएका विषय कस्ता छन्, शिक्षकको नियुक्ति कस्तो छ, यो चाहिँ तपाईँको प्रविधिलाई यो हामीले चाहिँ अहिलेको आवश्यकता अनुसार त्यो प्रविधिलाई कसरी हामीले जोडेर जान सक्दछौँ, कमसेकम पनि आधारभूत खालको आवश्यकता छ जो विद्यालयको विद्यार्थीको, त्यो परिपूर्ति गर्ने गरी कसरी अगाडि बढ्न सकौँला।
शिक्षकको नियुक्तिको विषयको कुराकानी छ,
हाम्रा पूर्वाधारहरू कहीँ पूर्वाधार छ विद्यार्थी छैन, कहीँ विद्यार्थी छन् पूर्वाधार छैन, यस्ता कठिनाइहरू पनि छन्।
विद्यार्थी छन्, पूर्वाधार छैन।
त्यसमध्ये पनि अझै दूर दराजका हाम्रा चाहिँ विद्यालयहरू, सामुदायिक विद्यालयहरू, तराई मधेसका चाहिँ कतिपय गाउँठाउँका विद्यालयहरू धेरै कमजोर छन्। त्यो अब चाहिँ ती विद्यालयमा पढ्ने विद्यार्थीहरूको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको कहाली लाग्दो छ। हेर्नुहोस्, म आफै रूपन्देही,
तर यो सबै गरिरहँदा यो विद्यालय शिक्षा विधेयक त शिक्षक केन्द्रित भयो भन्ने आरोप छ नि त,
त्यसैले मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्र रूपन्देही क्षेत्र नम्बर 1 छ। त्यहाँ हेर्छु मैले पहाडी मूलदेखि लिएर मिश्रित समुदायदेखि लिएर दक्षिणतर्फ सीमावर्ती क्षेत्रमा, त्यसपछि चाहिँ हाम्रो तराई मधेसको पङ्क्ति छ। विद्यार्थीहरूको अभिभावकहरूको स्थिति बडो अप्ठ्यारो, बडो दयनीय, यो सब चिजहरू छ। अब त्यसमा स्थानीय तहलाई फेरि बेसी जिम्मेवारी दिएकै छ यो मामलामा। कतिपय ठाउँहरूमा स्थानीय तहले पनि ठिक ढङ्गले नहेरिदिएको, अमुक अमुक विद्यालयलाई बेसी स्नेह गर्ने, बेसी चाहिँ ब्याकअप गर्ने, अमुक अमुक विद्यालयलाई व्यवस्था गरिदिने, त्यस्तो पनि देखिएको छ।
ध्यान दिएको। त्यो त राजनीतिक आस्थाका कारणले पनि त होला नि।
अनेक अनेक चिजले, अनेक अनेक आस्था पनि होला, व्यक्तिगत रूपमा टकरावको विषय पनि होला, त्यो अनेक चिज न हाम्रो समाज त यही न हो। त्यसले गर्दाखेरि यस्तो मामलामा जनप्रतिनिधिको भूमिका त छँदैछ, तर त्यो शिक्षा चाहिँ शाखा भनौँ न, त्यो शिक्षा शाखामा रहने हाम्रो चाहिँ प्रतिनिधि उहाँको धेरै ठुलो भूमिका हुन्छ। कतिपय बेलामा त म आफै पनि सहजीकरण गर्ने कोसिस गरेको छु। अघि तपाईँले भने चाहिँ शिक्षकहरूको कुरा मात्रै बेसी भयो कि भन्ने कुरालाई पनि हामी छलफलमै ल्याउँछौँ। कहाँ के चाहिँ तपाईँको बढी रहेछ, कहाँ के करे, त्यसैले यो सबै केन्द्रित हुन पर्यो।
त्यो विद्यार्थी केन्द्रित भएन, शिक्षक केन्द्रित भयो भन्ने छ
सिङ्गो एउटा विद्यालय बन्नका लागि, एउटा विद्यालयको चाहिँ तपाईँको राम्रो पठन पाठन बन्नका लागि त धेरै चिज चाहियो।
पाठन हुनका लागि।
त्यहाँ शिक्षक पनि चाहियो, त्यहाँ अभिभावकको पनि ठिक भूमिका चाहियो, त्यहाँ विद्यार्थीको पनि त्यस्तै खालको चाहियो, त्यसमा अरू सबै खालको परिवेश छ नि मिल्न पर्यो, पूर्वाधारको कुरा, प्रविधिको कुरा, यी सबैको तादात्म्यतामा मिल्न पर्छ। हामीले
अब हाम्रो निर्धारित समय सकिन लागेको छ।
विधेयकमा केन्द्रित हुँदाखेरि यसमा ख्याल गर्छौँ।
हजुर, अब कहिलेसम्ममा आइपुग्छ?
अब यो प्रवेश गर्नलाई अब धेरै समय लाग्दैन, प्रवेश गरिसके पछाडि त्यसपछि धेरै लामो समय नलाग्ला,
6 महिना हिउँदे अधिवेशनमा पारित हुन्छ।
सम्भवतः त्यो स्थिति बनाउन सकिन्छ होला।
हस्, धन्यवाद।
हामी कोसिस गर्छौँ, पुरापुर इमानका साथ कोसिस गर्छौँ। तपाईँहरू र तपाईँको माध्यमबाट, तपाईँ र तपाईँको माध्यमबाट यो विषयसँग सम्बन्धित सबैले आफ्नो ठाउँबाट रचनात्मक सकारात्मक खालको सहयोग पुर्याउनु होला, योगदान पुर्याउनु होला। यसका लागि म आभार अपिल गर्छु र आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मासँग नेपालको शिक्षाको अवस्था, दलित समुदायको शिक्षा र संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयकका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि यसरी नै शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।